चाकरी गर्नुपर्छ भनेर अहिलेको चलेको साहु जो छ, डन जो छ, त्यसैलाई दादा भत्ता बुझाउन साहु महाजन व्यक्त भए जस्तै, बाध्य भए जस्तै राजावादीहरूसँग सन्तुलनमा बस्न दुर्गा प्रसाईको पनि क्यारे हो, सुनिल शर्मा नेउपानेको पनि बाध्यता परेको हो। यो देशमा नि ठुलो व्यापार गर्ने सबै त्यहीँ मिल्छन्, ठुला पत्रकार सबै गुप्तचर छन्। दरिद्र मिश्र भन्नुहोस्, रेबिज लामिछाने भन्नुहोस्, पछि पछि के अरे त्यो युवराज घिमिरे भन्ने एउटा महाराज घिमिरे भाइ नै डिएसपी छ, त्यो जयकुमार पाँडे भन्ने छ एउटा खुसी लेख्ने, दरबारको खुसी लेख्ने। नेपालका ठुला पत्रकार सबै दरबारिया छन्। नेपालका ठुला नेता पनि ज्ञानेन्द्रको शक्ति छ है, होसले बस्नुपर्छ भन्छन्, ग्रान्ड डिजाइन रहेछ भन्छन् गिरिजाउ। केपी ओली पनि बैलगाडा घुमाएन भने बाँचिँदैन भन्छन्। तपाईँ गणतन्त्रवादी भनेको मूर्ख, भट्टीको गणतन्त्रवादी मात्रै हुन्छ। माओवादीहरूले सबै त्यतै मिलाएर नारा लगाएका, गनगनहरूले उतै मिलाएर तर्कस्वर गरेका हुन्। त्यो भएर ठुलो व्यापार गर्ने, तपाईँ साधारण स्वास्नी पाल्नुपर्छ भने फरक पर्दैन, तर त्यहाँदेखि ठुलो व्यापार गर्ने, ठुलो कारोबार गर्ने भने ठुलो ठाउँमा मिल्नुपर्छ। त्यो भएर सुनिल शर्मा पनि पहिलाका ठुला वीरेन्द्रको चाकरी गरेर, वीरेन्द्रको भक्ति गरेर, वीरेन्द्रको सेवा गर्नलाई मैले टिचिङ हस्पिटल खोलेँ स्वाभाविक हिसाबले अहिलेको ठुलो भनेको ज्ञानेन्द्र हो, त्योसँग सम्बन्ध बिगार्न हुँदैन भनेर उनले राजावादी समेतको निःशुल्क उपचार गर्ने ठेक्का लिन खोजेका होलान्।
सुमन सरले
सुमनजी जहिले पनि आएर मलाई सेवामा 100-150 पठाइदिइराख्नुहुन्छ। आज पनि फेरि त्यस्तै नोटिफिकेसन मेरो थोत्रे मोबाइलमा आयो अरे भनेर म्याम साहबले भन्दै हुनुहुन्छ। मायाजीले माया गर्नुभएको छ, दर्जन रोज दिनुभएको छ। शब्द ज्ञानमा मुकुन्द दाईसँग कोही सक्दैन, मनोज कार्कीजीले भन्नुभएको छ। मसँग सक्ने भन्दा त जुझ्ने हिसाबले त कोही जन्मिँदै नजन्मोस्, मबाट सिक्न खोज्नु हो के। अब हामी जे छौँ छँदैछौँ, बिथोल्न नआऊ भने जस्तै गीत छ नि, म जे छु छँदैछु। यहाँ फुमीको भन्ने एकजना हुनुहुन्छ, मोबाइल नम्बर कति हो दाई भनेर छ। मोबाइल नम्बर भन्दा पनि ई सेवा नम्बर चाहिँ हाम्रो म्याम साहबले त्यहाँ मिल्यो भने पिन गरिदिनुहुन्छ।
पिँदै गर्नु मिलेन।
नेट नभएर हो कि मैले मिल्छ कि त्यो देखेको छ, टाइप गरिसकेको छ?
आफै लेखेर टाइपमा
आफै लेखेँ त मलाई ठाउँै थाहा छैन कहाँ लेख्ने कहाँ कमेन्टै छैन यहाँ,
लेखेको के त्यहाँ खोइ किन जाँदैन।
नेटवर्क नभएर होला।
साथी 64।
एउटाले केपीलाई गाली गर्नु पर्यो भनेको छ। अब म सत्यसँग नजुझ्ने, शक्तिसँग नझुक्ने मान्छे हुँ। केपी, मदन भण्डारी, बीपी, गिरिजाबाबु भनेका भगवानका रूप हुन्।
खानुपर्छ कि कान्छी,
म त्यो सत्यसँग कहिल्यै जुझ्दिनँ। म त्यति टाट पल्टेको छैन सत्यलाई गाली गरेर भात खानु परोस्। म एउटा मुखियाको छोरो हुँ, इन्जिनियरिङ पढाउने बाबुको छोरो हुँ, एउटा मास्टरनीको चाहिँ नि यहाँ कलमी वाइजीले लेखिदिनु भयो हाम्रो ई सेवा नम्बरलाई पिन गर्न मिल्छ भने गरिदिइहालौँ।
भोक लागेमा पेटलाई छल्नु पर्छ। आफै गर्नु, मैले लेखेको पोस्टै भयो।
मैले पिन गरिदिएँ। हो, यो कलमी वाइजीले जुन 9860349667 नम्बर हालिदिनु भएको छ। नेपालतिरै हुने अथवा सिधा नेटवर्क सिधा चाहिँ नि त्यो टिकटकमा गिफ्ट हाल्दा चाहिँ एउटा हेट मलाई लाँदा तिनवटा हेट किन्नु पर्दछ, दुईवटा हेट चाहिँ चाइनाको भोटे साउले एब्जर्ब गर्ने रहेछ। उसलाई चाहिँ चाइनाको भोटेलाई व्यापार मात्रै मतलब छ, डेमोक्रेसीको प्रवर्धन गर्ने ठेक्का लिँदैन ऊ, साम्यवादी राष्ट्रमा छ, कम्युनिस्ट भन्छ। त्यसैले चाहिँ कन्टेन्ट क्रिएटरलाई एक तिहाई दुई तिहाई चाहिँ यो एपवालालाई जाँदो रहेछ। त्यसैले मुकुन्दजीलाई माया लागेको, मुकुन्दजी कहाँ सिधै पुगोस् भन्नेहरूले सिधै मेरो नाममा यो ई सेवा नम्बरमा आर्थिक योगदान गर्न सक्नुहुन्छ। तपाईँले भिटामिन एम यता प्रवाह गर्नुभयो भने म पनि भिटामिन डब्लु विस्डम, त्यताबाट मनी भिटामिन एम आयो भने यताबाट बुद्धि विस्डम भिटामिन डब्लु प्रवाह गर्छु। त्यताबाट लक्ष्मी आउन्, यताबाट सरस्वती आउँछिन्, अनि टिकटकको चौतारो झन् रमाइलो हुन्छ। चिहान घारीबाट मसान आउँछ भन्छन्, के छ मुकुन्दनारायणको खबर भन्नुभएको छ। तपाईँको प्रश्नमा उत्तरहरू पनि छ, रहर पनि छ मुकुन्द ल्यान्डको।
मायाजीले फेरि ह्याट लगाइदिनु भयो। ह्याट क्यारे क्याप झन् महँगो, ह्याटभन्दा क्यापै महँगो हो कि उस्तै उस्तै होला। चेसमा चाहिँ 200 कोइन बराबरको धन्यवाद छ। अब यसरी क्यारे चेलीबेटी पनि अहिले माइत आउँदा टन्न कोसी लिएर आउने गरी दह्रो घरमा परेका हुन्छन्, दह्रो चुरा बजाएर पाखुरा चलाएर कमाउने ठाउँमा पुगेका हुन्छन्। अर्को साथी आउनुभयो, उहाँले पनि ह्याट लगाइदिनु भयो। यो प्रज्वल भट्टराईजीको प्रश्नमा उत्तर पनि छ, के छ अब मुकुन्दनाथको खबर? चियानघारीबाट मसान आउँछ भन्छन्। यो मसान आउने खतरा चाहिँ छ। मैले सुरुदेखि नै भनेको 65-64 सालदेखि नै यो माओवादीले जितेको होइन, यिनीहरू मिलेका हुन्, राजा हारेको छैन, यो लुकेको हो, राजा छुट्टीमा निस्केको हो, नेताहरू ड्युटीमा उभिएका हुन्। यो गणतन्त्र यसरी आउँदैन। गणतन्त्र आउन कि वारपारे जनमत सङ्ग्रह हुनुपर्छ, कि त चाहिँ दरबार जित्ने प्रकारको क्रान्ति हुनुपर्छ, नारायणहिटी दरबारमा राष्ट्रपति बस्नुपर्छ, भद्रकाली सैनिक हेडक्वार्टर जनताको नियन्त्रणमा जानुपर्छ। नाउँ मात्रै फेरेर हुँदैन, शाही सेनाको नाउँ मात्रै फेरेको छ, त्यसको पुनर्संरचना भएको छैन, त्यसका जर्नेलहरू कारवाहीमा परेका छैनन्, जनताको जर्नेल त्यहाँ स्थापित भएको छैन। देखाउन राखेका त्यही भट्टराई के एउटा अधिकारी छ, रामप्रसाद अधिकारीहरू पुरा अधिकारमा उनीहरू छैनन् भनेर मैले त्यो बेला भनेको त्यही भएको छ। अब म इतिहासको चक्र फेरि घुमाउने भएको खोला फेरि थुन्ने खतरा भइरहेको छ। तर यत्तिकै पाराले एउटा गुन्डा परिचालन गरेर केही लुटपाट गरेरै राजतन्त्र चाहिँ फर्किँदैन। यो माओवादीले केही परिवर्तनका लागि भनेर त्यत्रो युद्ध, त्यता आतङ्क गरे, त्यत्रो ब्यारेक हाने, त्यत्रा ब्याङ्क लुटे।
उहाँहरू
अब त्यस्तै चाहिँ नि चारपट्टि राजावादीले ब्याङ्क लुट्न थाले, ब्यारेक हान्न थाले, भसक भसक चाहिँ माओवादीले चाहिँ सय सय प्रहरीलाई गाह्रो पार्न थाले भने अनि चाहिँ व्यवस्था परिवर्तनको सम्भावना हुन्छ। नत्र चाहिँ नि यसरी व्यवस्था परिवर्तन हुँदैन कि चाहिँ सेना चाहिँ राजासँग प्याट्टै मिल्नु पर्यो, देउवाहरूले अब हान्ने बेला भयो भनेर उता सिग्नल गर्नु पर्यो, प्रचण्डहरूले हामी विज्ञप्ति जारी गर्छौँ शान्तिका लागि राजा चाहियो भनेर सजिलो पारिदिन्छौँ भन्नु पर्यो। त्यसपछि चाहिँ एउटा ओलीले मात्रै गणतन्त्र बचाउन सक्दैनन्। अहिले गणतन्त्रवादी भनेको एउटा केपी ओली मात्रै हो। मदन भण्डारी बिताइहाले, जुम्ल्या मध्येमा केपी ओली मात्रै जीवित छन्। बिपीलाई थुनिहाले, गिरिजाबाबु पनि हिँडिहाले, यही बेला हिँड्नु राम्रो हुन्छ, पछि मलामी पाइँदैन, हाम्रो बेइज्जत गर्छ राजा फर्केर भन्ने बुझेर गिरिजाबाबुले इच्छामरण गरेका हुन्। सुशीलले पनि रहस्यमय बिदाबारी दिएको कारण त्यो हो। तर यही तरिकाले एउटा दुईवटा लुटपाटको घटनाबाट चाहिँ राजतन्त्र फर्किँदैन। अब कालान्तरमा यस्तो 10 वर्ष चलिराख्यो भने चाहिँ अनि त्यो खतरा छ। र राजाको चाहिँ शक्ति धेरै छ भनेर मैले 10 वर्षदेखि भनिराखेको छु। यो विकास बुढाथोकीजीले दाई एकाउन्ट नम्बर दिनुहोस्, म खर्च 20,000 सहयोग गर्छु हजुरलाई भनेर भन्नुभएको छ। तपाईँले सोचेको पुग्यो, साँच्चै हो भने मेरो यो प्रोफाइल पेजमा एउटा प्राइम कमर्सियल ब्याङ्कको रित्तो खाता छ, त्यसबाट नोटिफिकेसन आउँछ। तपाईँ त्यहाँ गएर तपाईँले भनेको पुरा त्यहाँबाट गर्नुहोस्, नत्र अहिले सोच्नु भएको हो भने त्यो पनि त्यसको लागि पनि धन्यवाद छ। सोच्न सजिलो छ, पुरा गर्न गाह्रो छ। मेरो मुखमा सरस्वती बसेकी छिन्, तपाईँको गोजीमा लक्ष्मी बसेकी छिन् भने लक्ष्मी र सरस्वतीलाई दिदीबहिनी मिलाएर जाउँ, मिला बनाएर लैजाउँ, सौता सौता नबनाऊ। अमृत लामाजीले मुकुन्दजी ई सेवा गरिदिनुहोस्, ई सेवा नम्बर दिनुहोस् भन्छ। यहाँ कतै पिन गरेको छ ई सेवा नम्बर सायद माथि,
एकपल्ट गरेको कहाँ हुन्छ,
ए 1 मिनटमा भइहाल्छ अरे।
म गर्दिनँ।
ई सेवा नम्बर पनि यसको प्रोफाइल नम्बरमा छ है मेरो, यो यही टिकटकको प्रोफाइलमा ई सेवा नम्बर पिन भइसक्यो, कलमी बाइजीको पिन नम्बर भएको छ है। यस्तो नि अब बाहुनको भाग, बाहुनको सिधा बाहुनलाई नै दिनुपर्छ। हँसिया खुर्पा जाप्ने चाहिने लोहारलाई पुस्रे दिने चलन छ, गर्दन दिने चलन छ, चोला जामा खुटी दिने के अरे शिल्पकार दर्जीलाई चाहिने पुस्रे दिने चलन छ भने बाहुनलाई पनि एउटा भेज सिधा शाकाहारी सिधा दिने जुन चलन छ। हामीलाई यत्तिको ज्ञान युनिभर्सिटी मिलेको थिएन। महेन्द्र माला त पढ्यौँ, जति पढ्यौँ त्यति मूर्ख भएछौँ, जाँचमा पास भएछौँ, जीवनमा फेल भएछौँ। तर एन्टी करेन्ट यसरी चाहिँ नि एकैछिनको बसाइमा यत्रो ज्ञान मुकुन्दजीले जो दिनुभयो, यो कहिले नबिर्सु मैले पनि यो ज्ञान। उहाँलाई पनि केही सहायता पुगोस् भनेर तपाईँले यी सेवामा दुई चार पैसा मलाई सहयोग गर्नुभए